अर्को खुसीको खबर छ, शेरबहादुर देउवाको सासू ससुरा बस्ने घरमा पनि प्रहरीले छापा हानेको छ। हिजो शेरबहादुर देउवाको सालाको घरमा पनि छापा हानेको थियो, आज सासू ससुराको घरमा। यति बेला शेरबहादुर देउवाको नातागोता सबैको घरहरूमा छापा हान्ने कार्यक्रम सुरु भइसकेको छ। अब सबै ठुल्ठुला शीर्ष नेताहरूका नाता गोता आफन्त सबैको घरमा यसरी छापा हान्नुपर्छ। यिनीहरूले आफ्नो घरमा धन नअटाएर नाता गोताको घरमा पनि धन थुपारेका छन्। जो शेरबहादुर देउवाको हिजो मात्रै सालाको घरमा जसरी छापा हानेको थियो भूषण राणा, उहाँ चाहिँ विभिन्न डिल गर्दाखेरि उहाँको दिदी भनौँ अब आर्जु राणा शेरबहादुर देउवाको श्रीमतीले विभिन्न डिल गर्दाखेरि उनी पनि हुन्थे अरे, उनलाई पनि सोध्नु पर्थ्यो अरे, त्यति ठुलो पावर पहुँच थियो। त्यही भएर त्यो शङ्काले अहिले यति बेला उनको घर सबै नातागोताको घरमा छापा हानिएको छ। अब पक्कै केही न केही मिल्छ होला, सबैलाई थाहा छ केही न केही त छ, दालमा कालो छ भने जस्तै यिनीहरूले ठुलो भ्रष्टाचार गरेका छन् देश। अब ठुलो पार्टीको नेता, देशकै पहिलो पार्टीको नेता शेरबहादुर देउवा होइन, अब उसको नाता गोता आफन्तको घरमा कति छ के छ अब त्यो सबै निकाल्न जरुरी छ र सरकार लागि परेको छ र यो यसको निचोडमा पुगेर छोड्नुपर्छ।